सुखिन भवन्तु। घरमा आएका पाहुनालाई यी तीन कुरा कहिल्यै नसोध्नु। घरमा आएका अतिथिलाई यी तीन कुरा सोध्दै नसोध्नु, अथवा घरमा आएका अतिथिलाई केही नखुवाई किन पठाउनु हुँदैन। यी दुईवटा प्रश्न, दुईवटा सवालको आज म जवाफ बोकेर आएको छु। भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला। तपाईको घरमा अतिथि पाहुनाका रूपमा आएका व्यक्तिलाई पानीसम्म पनि नपिलाई पठाउने कैयन व्यक्तिहरू हुन्छन्, कैयन हुन्छन्। केही पनि नखुवाई पठाउने कैयन घर परिवार हुन्छन्। तर हिन्दू धर्मशास्त्रले के भन्छ भने घरमा आएको पाहुना होस्, अतिथि होस्, उसलाई केही न केही नखुवाई पठाउँदै नपठाउनुहोस्, अवश्य केही न केही पिलाउनुहोस्, केही न केही भए पनि खुवाउनुहोस् भनेर भन्छ। तपाईको घरमा आएको अतिथिले तपाईको घरमा जुठो मुख नबनाइकन फर्कियो भने त्यो तपाईका लागि बहुतै नराम्रो मानिन्छ। जुन घरमा कुनै अतिथि पाहुनाको मुख जुठो हुँदैन त्यस घरमा कहिल्यै पनि कुलदेवी देवता र पितृको निवास रहँदैन भनेर भनेको छ। अतिथिको सत्कार नगरी पानीसम्म भए पनि जुठो मुख नबनाई अतिथि विदा गर्ने घरमा न पितृहरू आउँछन् न कुलदेवी देवता प्रसन्न रहन्छन्। यो कुरा कहिल्यै पनि नबिर्सनुहोस्। तपाईले घरमा आएका अतिथिलाई के खानु हुन्छ, पानी खानुहुन्छ, चिया खानुहुन्छ, चिया पकाम भनेर सोध्ने, नखाए पनि हुँदो जस्तो गरी, खान्छु नभने पनि हुँदो जस्तो गरी व्यवहार गर्ने काम तपाईले कदाचित पनि नगर्नुहोला। तपाई के खुवाउन सक्नुहुन्छ त्यो अवश्य खुवाउनुहोस्, त्यो के पिलाउन सक्नुहुन्छ त्यो अवश्य पिलाउनुहोस्। अतिथिले पाहुनाले जुठो मुख गराएर गएको तपाईका लागि के हो, बहुतै राम्रो हो। तपाईको घरमा आएको अतिथि, तपाईको घरमा आएको पाहुनाले तपाईको घरमा जुठो मुख बनाएको एकदमै राम्रो। जुठो मुख भनेको केही न केही अवश्य खाएको। जसको घरमा पाहुना नआए हुँदो हो भन्छन्, जुन घरमा अतिथि नआएको भए हुँदो हो भन्छन्, त्यो घर घर रहँदैन, भूत घर कहलिन्छ। न देवी देवता, न पितृहरू, न कुलदेवी देवता, केवल भूत घर मसान घर भएन त। केवल भूत घर मसान घर सरह ठहरिन्छ। तसर्थ यदि यस्तो क्रिया कार्य तपाईको घरमा हुन्छ भने कृपया बदल्नुहोस् आफू र आफ्नो परिवारलाई। अतिथि सत्कारमा पानीसम्म भए पनि पिलाएर पठाउने बानी गर्नुहोस्। जसको घरमा आएको पाहुनाले भाँडाकुँडा जुठो पारेर फर्कन्छ त्यो घरमा अशान्ति हुँदैन भनेर शास्त्रमा भनेको छ। एउटा गिलास धुन गाह्रो नमान्नुहोस्, अत्यन्तै ठुलो र महत्त्वपूर्ण कुरा हो यो, नबिर्सनुहोस्। फेरि पनि भन्छु, तपाईको घरमा आएको जो कोही व्यक्ति होस् उसको मुख जुठो नबनाई, उसले घरका भाँडा बर्तन जुठो नबनाई उसलाई बिदा नगर्नुहोस् कृपया। अन्नको एक दाना मात्र, एक दाना मात्र उसको मुखमा परोस् तपाईको घरको, एक गिलास पानी उसले मुखमा परोस् तपाईको, यसले तपाईको घरलाई शान्तिमय बनाइराख्छ, पितृ र कुल देवी देवतालाई प्रसन्न राख्छ। तपाईका कुल देवता, तपाईका पितृहरू खुसी रहन्छन्। तसर्थ अतिथि सत्कारको महत्त्वलाई नबिर्सनुहोस्। घरमा, तपाईको घरमा केही नभए पनि भए पनि तपाईले यो कुरा ख्याल गर्नुहोस्। अब अहिले त कस्तो छ, घरमा कुकुर नहुनेहरू पनि गेटमा कुकुरदेखि सावधान भनेर बोर्ड लगाएर आफू र आफ्नो परिवारलाई मसानवासी बनाउने गर्छन्। कृपया यस्तो नगर्नुहोस्। अतिथि सत्कारका लागि मान्छे कति तडपिन्छन्, किनकि यसको अलौकिक शास्त्रीय महत्त्व छ भन्ने कुरालाई तपाईले पनि आजदेखि बिर्सनु हुने छैन, मलाई अपेक्षा छ। तपाईको घरमा दुश्मन नै आयो भने पनि उसको सत्कार गर्न नभुल्नुहोस्। शास्त्रमा के भनेको छ भने जुन व्यक्तिको घरमा आएको दुखी, गरिब, भोको, प्यासो पाहुना अतिथिलाई सत्कार गरिँदैन, केही खुवाउँदैन, केही पिलाउँदैन, त्यो व्यक्ति नरक जान्छ सिधै भनेर भनेको छ। आफ्नो शरीरमा जति रौँ छन् त्यति वर्षसम्म नर्कमा बास बस्नुपर्छ र त्यो जति शरीरमा, हाम्रो शरीरमा जति रौँ छन्, जुन व्यक्तिले अतिथि सत्कार गर्दैन, अतिथिलाई केही नखुवाई पठाउँछ, जुन दुखी गरिब भोको प्यासी पाहुना अतिथिलाई सत्कार गर्दैन, केही खुवाउँदैन, केही पिलाउँदैन, त्यो व्यक्ति सिधै नरक जान्छ। नरक कति समयका लागि जान्छ? आफ्नो शरीरमा जति रौँ छन् त्यति वर्ष ऊ नरकमा बास बस्नुपर्छ र त्यो भोग गरेपछि उसलाई 7 जन्म पन्छी भएर जन्मिनुपर्छ भनेर भनिएको छ। तसर्थ अतिथि देवो भव भन्ने कुरा बिर्सनु भएन। आफ्नो सुरक्षा र आफ्नो धर्म नछाड्नुहोस्। मान्छे अब अहिले त अतिथि सत्कारलाई बोझ सम्झिन्छन् मान्छेहरू, यो नगर्नुहोस् कृपया। जुन घरमा अतिथिलाई देवता समान सत्कार गरिन्छ त्यो घर धन्य हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, धन सम्पत्तिको श्रीवृद्धि हुन्छ, तपाईको गृहस्थ जीवन धन्य ठहरिन्छ, दिवंगत तपाईका पितृहरूलाई शान्ति मिल्छ, तपाईको कल्याण हुन्छ। मनुष्य जीवन तब सार्थक हुन्छ जब तपाई अरूका लागि जिउन जान्नुहुन्छ। तसर्थ घर आएका पाहुनालाई तपाईले अब सत्कार गर्नुपर्छ, केही न केही नखुवाई पठाउनुहुन्न भन्ने कुरालाई सबभन्दा पहिला बुझ्नु पर्यो। अब दोस्रो कुरा, यी तीन कुरा कहिल्यै पनि सोध्नु हुँदैन तपाईको घरमा आएका पाहुनालाई, तपाईको घरमा आएका अतिथिलाई। के के हुन् त ती तीन कुरा अब म बताउँछु यो भिडियोमा। सबभन्दा पहिलो नम्बर, शैक्षिक योग्यताका विषयमा सवाल कहिले पनि नगर्नुहोस्। तपाईको घरमा आएका अतिथि अथवा पाहुनालाई गरेको यो सवालले तपाईको पढाइ लेखाइ कति हो, तपाईको शैक्षिक योग्यता कति हो भनेर तपाईले सोध्नुभयो भने उनीहरूलाई सबभन्दा पहिला त असहजता महसुस हुन्छ। यसले तपाई र तपाईको अतिथिको बीचमा ग्याप सिर्जना गर्छ। शिक्षासँग जोडिएका प्रश्नले कहिल्यै पनि आपसमा सहजता सिर्जना गर्दैन। तसर्थ यो सवाल कहिल्यै पनि कुनै पनि अतिथि, कुनै पनि पाहुनालाई कृपया नगर्नुहोस्। नम्बर 2, घरमा आएको अतिथि वा पाहुनालाई जाति गोत्रसँग सम्बन्धित प्रश्न कहिल्यै नसोध्नुहोस्। कहिल्यै यस्तो सवाल नगर्नुहोस्, यसले पनि कहिल्यै राम्रो परिस्थिति सिर्जना गर्दैन। अतिथि भनेको देवता सरह हुन्छ। तसर्थ तपाईको शैक्षिक योग्यता कति हो, तपाईको जात के हो, तपाईको गोत्र के हो, यो कहिल्यै पनि नसोध्नुहोस्, बिर्सेर पनि नसोध्नुहोस् तपाईले यो। नम्बर 3, तपाईमा अथवा तपाईको घरमा आएको अतिथिलाई, तपाईको घरमा आएको पाहुनालाई कहिल्यै पनि उसको आम्दानी कति छ, कमाई कति छ भनेर यो सवाल नराख्नुहोस्। यदि उसको आम्दानी, उसको कमाई कम रहेछ तपाईको भन्दा भने उसलाई शर्मिन्दा महसुस हुन्छ र उसको बढी रहेछ, तपाईको भन्दा आम्दानी, आय स्रोत, कमाई बढी रहेछ भने त्यो शर्मिन्दा महसुस तपाईले गर्नुपर्ने वातावरण सिर्जना हुन्छ। तसर्थ अतिथिलाई देव समान, मतलब देवताको कुनै जात हुँदैन, देवताको कुनै गोत्र हुँदैन, अतिथि देवो भव भनेर सत्कार गर्नुहोस्। यही नै हो आजको यो भिडियोले तपाईलाई जानकारी गराउन खोजेको कुरा, नबिर्सनुहोस्। हामी धेरै मतलबी भयौँ, धेरै स्वार्थी भयौँ। सुरक्षाका नाममा अथवा कुनै पनि नाममा, कुनै पनि बहानामा हामीले अतिथि सत्कारलाई बिर्सँदै गइरहेका छौँ। यो कुरालाई नबिर्सौँ कृपया। यसले हाम्रो जीवनमा धेरै नै सकारात्मक अथवा प्रत्यक्ष र परोक्ष रूपमा धेरै नै फाइदा पुर्याउँछ भन्ने कुरालाई नबिर्सनुहोला। अतिथि देवो भव।